Hello CEE aspirants, welcome to the Quad series where you will learn important tips and tricks that are helpful to solve the questions है त। आज चाहिँ हामीले जुओलोजी पोर्सनको एकदमै हाई स्कोरिङ टपिक जुन हो ह्युमन सिस्टम, त्यसबाट हाम्रो रेस्पिरेटरी सिस्टमको पनि चोइस अफ टपिक ट्र्याकियाको क्वेसनहरू आज मैले लिएर आएको छु है। आज यो क्वेसनहरू हेरौँ है त। ल, क्वेसनले के भनेछ त हेर्नु त, Trachea bifurcates at dash level है। ट्र्याकिया भन्नाले हाम्रो रेस्पिरेटरी ट्र्याक्टको हलो ट्युब लाइक स्ट्रक्चर हो हैन त। हो, यो ट्र्याकिया है, हो यो ट्र्याकिया कुन लेभलमा गएर स्प्लिट अप भएको छ त है, कुन लेभलमा गएर डिभाइड भएको छ त भनेर क्वेसनले सोधेछ है। ल, हो यो सिम्पली यो हामीले सल्भ गर्नको लागि एउटा ट्रिक्स छ है, त्यो हेरौँ। ल, पहिला त यो ट्र्याकिया लेखौँ न है। अब यसमा हेर्नुहोस् त, लङ लेटर्स है, लङ लेटर्स है लाई हामीले पोइन्ट आउट गरौँ, त्यसपछि यसलाई हामीले क्यापिटलमा चेन्ज गरौँ त। यो अलरेडी क्यापिटलमा छ है, गर्न परेन। अब एचलाई हामीले क्यापिटलमा लेख्यौँ है त। हो, अब जस्ट फोकस गर्ने भनेको हाम्रो है क्यापिटल लेटर्सलाई है। ल, सुरुमा त टी आयो, टी लेखौँ है। त्यसपछि के छ हाम्रो, हो यो एचलाई हेर्नु त, समहाउ एउटा ट्युब लाइक स्ट्रक्चर हुन्छ नि, एउटा ट्युबुलर टाइपको स्ट्रक्चरहरू हामीले इमेजिन गर्न सक्छौँ नि त है। हो, यसलाई हामीले के मानौँ त भने ट्र्याकिया मानेर होइन, यसलाई के गर्ने, स्प्लिट अप गरिदिने है। स्प्लिट अप गरेर यसको दुईवटा ब्रान्च निकालिदिने है। हो, ल, हो यति गरिसकेपछि अब हामीले कुन ठाउँमा स्प्लिट अप गऱ्यौँ त त्यो ध्यान दिनुपर्छ है त। अब नम्बरिङ गरौँ त, 1 2 3 4 5 है त। कुन नम्बरमा स्प्लिट अप गरेको रहेछ, 5मा, भनेपछि हामीले T5 लेखिदियो। हो, यसको एन्सर के हुने भयो त, T5 है। हो, ल, ट्र्याकिया हाम्रो स्प्लिट अप भएर दुईवटा ब्रान्च बनाएको छ होइन, एउटा राइट ब्रोङ्कस भन्ने, एउटा लेफ्ट ब्रोङ्कस भन्ने है। हो, अब अर्को क्वेसन हाम्रो त्यसैको आधारमा छ है त। अब यो क्वेसन गर्नुभन्दा अगाडि हामीले पहिला यो दुईटालाई बुझौँ है, दुईटाको क्यारेक्टरिस्टिक्स बुझौँ है त। ल, पहिला हेरौँ त, पिक्चरमा हेरौँ त। ल, पिक्चरमा हेर्दाखेरि हामीले के के भिजुअलाइज गर्न सकिन्छ त है, के के एनालाइज गर्न सकिन्छ त हेरौँ त। राइटमा हेरौँ त। हो, राइटमा हेर्दाखेरि अलि के छ यसको वाइड है, यो अलि वाइड रहेछ है। त्यसपछि कम्पेरेटिभली लेफ्टमा हेरौँ त अलि न्यारो छ होइन। हो, त्यसपछि अब यो ट्र्याकिया स्प्लिट हुँदा कति एङ्गल बनाएर स्प्लिट भएको छ त है, कति एङ्गल बनाएर स्प्लिट भएको छ त, त्यसको आधारमा हामीले यसलाई यसको एनाटोमिकल पोजिसन डिटरमाइन गर्छौँ है त। ल, यसले अलिक कम बनाएको छ, यसले अलि धेरै बनाएको छ है। हो, अलिक कम बनाएको भनेको मतलब के हो त, यो अलि भर्टिकली सिचुएटेड छ है। लेखौँ त। हो, राइट ब्रोङ्कसमा यसको नेचर लेखौँ त, वाइड छ है, एउटा त वाइड छ, त्यसपछि भर्टिकल्ली सिचुएटेड छ है, भर्टिकल्ली सिचुएटेड छ र डिस्टेन्स हेरौँ त, सर्ट छ नि त होइन, यत्तिको मात्रै छ नि त, सर्ट छ है त। ल, अब लेफ्टमा हेरौँ, लेफ्ट ब्रोङ्कसमा हेरौँ है त, लेफ्ट ब्रोङ्कसमा हेरौँ, वाइड, राइट ब्रोङ्कसमा अलि वाइड चाक्लो छ होइन, फराकिलो छ भने लेफ्ट अलि न्यारो छ होइन, न्यारो छ। यो समहाउ भर्टिकली सिचुएटेड छ भने यो अलि होरिजेन्टली सिचुएटेड छ है त, होरिजेन्टली प्लेस्ड छ है त। र यो अलि सर्ट छ भने यो अलि लङ छ ल है। हो, यति बुझेपछि अब हामी क्वेसनमा जाउँ त है, क्वेसनमा जाउँ त। क्वेसनले के सोधेछ, Chances of infection is greater यसले के भन्न खोज्छ त है? इन्फेक्सन कसरी हुन्छ त? अब जब हामीले एयर इन्हेल गर्दाखेरि यदि त्यो एयर कन्टामिनेटेड छ भने, यदि त्यो एयरमा है हार्मफुल ब्याक्टेरियाहरू छ भने है, फरेन पार्टिकल्सहरू त्यो एकदमै प्याथोजेनिक छ भने होइन, एकदमै हार्मफुल छ भने त्यो एयर सँगसँगै हाम्रो कहाँ पुग्छ त? ट्र्याकिया हुँदै लङ्समा गएर इन्फेक्सन गराउने हो है। हो, त्यसपछि अब चान्सेस अफ इन्फेक्सन कुन ब्रोङ्कसमा हुन्छ होला त? हामीले क्यारेक्टरिस्टिक्स त हेऱ्यौँ, अब हेरौँ त। हो, अब यहाँबाट हामीले इन्हेल गरेको एयरमा हार्मफुल ब्याक्टेरिया छ अरे, ल मानौँ है त। ल, अब त्यो ब्याक्टेरिया एन्टर हुनको लागि त है, एन्टर हुनको लागि त्यसले खोजे अनुसार मजाले छिर्न सक्ने वातावरण भयो भने त त्यो मजाले छिर्छ होइन। हो, अब यो अलिक वाइड फराकिलो छ भने ब्याक्टेरियाहरू मजाले छिर्न सक्ने भयो है। अब यो भर्टिकली सिचुएटेड छ होइन, भनेपछि त्यसलाई ग्राभिटीले पनि मजाले सपोर्ट गरिरहेको छ नि त है, तल झर्नको लागि सुलुत्त जाने भयो होइन ब्याक्टेरियाहरू। हो, त्यसपछि सर्ट पनि छ, अब यसले थोरै डिस्टेन्स मात्र कभर गर्नुपर्ने भयो नि त, त्यही भएर यो चाँडै भित्र छिर्न सक्छ है र इन्फेक्सन कज गर्न सक्छ। हो, अब ठ्याक्कै हेरौँ त यता, यो अलि न्यारो छ होइन, अलि सानो टाइपको छ, अनि त्यसपछि होरिजेन्टली प्लेस छ, त्यसलाई ब्याक्टेरिया छिर्न पनि अलि दुःख हुन्छ र अलि लङ डिस्टेन्स ट्राभल गर्नु परेको छ है त। ल, हो, हेरौँ त, अब यो क्यारेक्टरिस्टिक्स त थाहा भयो। अब हामीले यसरी चाहिँ हामीले यसलाई सल्भ गर्न सक्छौँ होइन। अब यो क्यारेक्टरिस्टिक्स रिमेम्बर गर्नको लागि एउटा सिम्पल ट्रिक्स हेरौँ है त। है त, ल, सिम्पल ट्रिक्स के छ त भनेर है, वाइप्स are always right है त। हजुरहरूले सहमत गर्नुहुन्छ किन त यसमा? अभियसली गर्नुहुन्छ होइन। ल हेरौँ है त। अब यो WI stands for wide है, wide. VE stands for vertical है, भर्टिकल। त्यसपछि S stands for short है त। हो, यति थाहा भइसकेपछि त अब हामीले मजाले यो क्वेसन सल्भ गर्न सकिने भयो नि त होइन। हो, भनेपछि यसको एन्सर के हुने भयो त? राइट ब्रोङ्कस। इजी होइन। Thank you.